नमस्कार। साँझ 6 बजेको साझा समाचारमा सहकर्मी मधुसूदनसँगै रबिनको हार्दिक स्वागत छ।
साझा समाचार सुरु गरौँ प्रमुख खबर शीर्षकहरूबाट।
यस वर्षको दशैं आजदेखि सुरु। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा सुरु।
बङ्गलाचुली गाउँपालिकामा अविरल वर्षासँगै आएको पहिरोले 3 घर परिवार विस्थापित, करिब 10 लाख बराबरको क्षति।
बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्किने यात्रुको संख्या बढ्दो। उपत्यकाका विभिन्न नाकाबाट दैनिक 50,000 यात्रु बाहिरिँदै।
सरकारले डिजेल पेट्रोलबाट चल्ने गाडीको आयातसँगै विद्युतीय सवारी साधनको आयातमा वृद्धि। पछिल्लो 2 महिनामा नेपालमा 414वटा विद्युतीय सवारीको आयात।
र आजदेखि कोजाग्रत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि देशभर रुट पर्मिट खुला। बिमा र यान्त्रिक परीक्षण नभएका गाडीले रुट पर्मिट नपाउने।
अब खबर विस्तारमा। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु हुने नेपालीको महान पर्व बडा दशैं आजदेखि सुरु भएको छ। यो पर्व आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन मनाइन्छ। बडा दशैंको पहिलो दिन आज घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घटस्थापना गरिन्छ। आजदेखि दशैं घरमा शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ हुन्छ। आज बिहानै नित्यकर्म समाप्त गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा विधिपूर्वक राखेर त्यसमाथि जौ एब रोपिन्छ। यसलाई जमरा राख्ने पनि भनिन्छ। जौको अङ्कुर दुर्गा देवीको प्रिय वस्तु भएकाले आज एब रोपण गरी दुर्गालाई चढाएर विजयदशमीको दिन टीका प्रसादसँगै समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गरिन्छ। आजको दिन विधिवत पूर्वक अर्थात् घडा स्थापना गरी त्यही घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले आजको दिनलाई घटस्थापना भन्ने गरिएको हो। आज स्थापना गरिएको पूर्ण कलशको जलले अभिषेक गरी विजयादशमीका दिनमा दुर्गा देवीको प्रसाद ग्रहण गरिन्छ। दुर्गा देवीका तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्र भर विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। महाकाली शक्तिको महालक्ष्मी धन धान्य र ऐश्वर्यको एवं महासरस्वती विद्या तथा बुद्धिको प्रतीकका रूपमा पूजा आजा एवं आराधना गर्ने परम्परा नेपाली समाजमा रहेको छ। दुर्गाको प्रतीकका रूपमा आजको दिनदेखि महानवमीसम्म प्रत्येक दिन फरक फरक गरी 9 कन्याको पूजा गरिन्छ। यसरी पूजा गरिने कन्या 2 वर्ष माथिका हुनुपर्ने शास्त्रीय विधान रहेको छ। बडा दशैंको सातौं दिन धार्मिक विधि अनुसार फुलपाती भित्र्याइन्छ भने महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्ने दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गरिने गर्दछ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं पाठ गरिन्छ। विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म आफ्ना मान्यजनबाट देवीको प्रसाद र आशीर्वाद ग्रहण गरिन्छ। पूर्णिमाका दिन धनान धान्यकी प्रतीक महालक्ष्मीको व्रत बसी रात्रिमा जागराम रहेर पूजा लगाई ऐश्वर्य प्राप्तिको कामना गरिन्छ। यस दिन जागराम बस्ने मानिसलाई लक्ष्मीले धन धान्य दिई सम्पन्न बनाइदिने धार्मिक विश्वास रहेको छ। आजका दिन घटस्थापना गरेर राखिएको जमरा कोजाग्रत पूर्णिमाकै दिन चोखो स्थानमा लगी विसर्जन गरिन्छ। रोजगारी, अध्ययन एवं अन्य काम विशेषले आफ्नो घर बाहिर रहेका मानिस दशैंका अवसर पारेर घर फर्कने र परिवारका साथ बसेर दशैं मनाउने भएकाले यस पर्वलाई पारिवारिक पुनर्मिलनको रूपमा समेत लिएको छ। आजैदेखि धेरैजसो शैक्षिक संस्थाले सार्वजनिक बिदा दिने गर्छन्।
बङ्गलाचोली गाउँपालिकामा अविरल वर्षासँगै आएको पहिरोले 3 घर परिवार विस्थापित भएका छन्। दाङको बङ्गलाचोली गाउँपालिका वडा नम्बर 5 लिङलिङ भन्ने स्थानमा घरमाथिबाट आएको पहिरोले उनीहरूलाई विस्थापित बनाएको हो। पहिरोले बङ्गलाचोली गाउँपालिका वडा नम्बर 5 लिङलिङ निवासी मनबहादुर रोकाको घर र हस्तबहादुर पुन गोठमा हस्तबहादुर पुनको गोठमा क्षति पुर्याएको छ। उहाँहरूको घरमाथि रहेको ढिकबाट पहिरो खस्दा घर र गोठमा क्षति पुर्याएको बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुनले जानकारी दिनुभयो। पहिरोले करिब 10 लाख बराबरको क्षति पुगेको बताइएको छ। यसैगरी सोही ठाउँ निवासी दिमान रोकाको घर पहिरोको उच्च जोखिममा रहेको छ। यसैबीच बङ्गलाचुली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन र उपाध्यक्ष भक्तबहादुर जीसीले पहिरो पीडितहरूको घरमा पुगेर क्षतिको विवरण लिनुभएको छ। उहाँहरूले पीडितलाई नियमानुसारको क्षतिपूर्तिको व्यवस्था गर्ने पीडितहरूलाई आश्वासन समेत दिनुभएको छ। पहिरोको जोखिममा रहेका स्थानीयलाई गाउँपालिकाले समयमै राहत उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनु भएको छ।
दाङको लमही नगरपालिका 7मा दुर्घटनामा परेर एकजनाको ज्यान गएको छ। पूर्व पश्चिम राजमार्ग किनारमा भएको दुर्घटनामा लमही नगरपालिका 7का अन्दाजी 40 वर्षीय लीलाराम चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते चौधरीको उपचारको क्रममा लमही अस्पतालमा मृत्यु भएको हो। उनलाई ठक्कर दिने सवारी साधन नखुलेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच दाङमा अटो र जीप ठोकिँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा काठमाडौँ किर्तिपुर निवासी 40 वर्षीय निरञ्जन रिमाल, सोही ठाउँ निवासी 37 वर्षीय शान्ता पौडेल र दाङ तुलसीपुर 7 निवासी 31 वर्षीय ललित पाण्डे रहेको प्रहरीले बताएको छ। तुलसीपुरबाट पश्चिमतर्फ गइरहेको रा 1 ज 896 नम्बरको जीप र विपरीत दिशाबाट आइरहेको रा 1 ह 6720 नम्बरको अटो दङ्गीशरण गाउँपालिका 6 बागरमा आज दिउँसो 2:45 बजे ठोक्किँदा दुर्घटना भएको हो। दुर्घटनामा परी घाइते भएका तीनैजनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडी र चालक प्रहरी चौकी बागरको नियन्त्रणमा रहेको र घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
कृषि ज्ञान केन्द्र दाङले चालु आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। केन्द्रले चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम बजेट सार्वजनिक तथा गत वर्षको समीक्षा र स्थानीय तहका कृषि प्राविधिकसँग अन्तर्क्रिया गरेको हो। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले चालु आर्थिक वर्षमा कुल 7,03,26,000 बजेट रहेको जानकारी दिनुभयो। चालुतर्फ 7,01,21,000 र पुँजीगततर्फ 65,05,000 रहेको छ। कृषि उत्पादन, खाद्य तथा पोषण सुरक्षा कार्यक्रमका लागि 2,19,28,000, साधारण कार्यालय सञ्चालन तथा प्रशासन 3,58,000, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा विस्तार कार्यक्रमका लागि 49,39,000, कृषि तथा पशुपन्छी उद्योग यन्त्र तथा पूर्वाधार विकासका कार्यक्रमका लागि 79,56,000, स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत 31,90,000, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सङ्घ सशर्त अनुदान 37,50,000 रहेको उहाँले बताउनुभयो। पुँजीगत खर्च साधारण कार्यक्रममा 50,05,000, कृषि उपज ढुवानीका लागि कृषि एम्बुलेन्स खरिद 15 लाख रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार अघिल्लो आर्थिक वर्षको भन्दा बजेट घटेर आएको पनि उहाँले बताउनुभयो। कार्यक्रममा केन्द्रका कृषि प्रसार अधिकृत मनोज कुमार सिंहले अघिल्लो आर्थिक वर्षमा भएको प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। सङ्घ, प्रदेश तथा स्थानीय तहबाट सञ्चालित कार्यक्रमको प्रभावबाट दाङमा तरकारी खेतीमा 650 जना व्यावसायिक कृषकद्वारा उत्पादित ताजा तरकारी 61 करोड 38 लाख बराबरको जिल्ला बाहिर निकासी गर्ने गरिएको बताउनुभयो। मकै 33 करोड 60 लाख जिल्ला बाहिर निकासी गर्न सकिएको, 17 करोड 28 लाख बराबरको मह बाहिर निकासी गर्न सफल भएको पनि उहाँले बताउनुभयो।
सत्ता गठबन्धनमा सीट बाँडफाँडबारे टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा छलफल जारी छ। प्रतिनिधि सभातर्फ सीट बाँडफाँडको विषय शीर्ष नेताहरू समेतको छलफलपछि लगभग सहमतिको नजिक पुगिसकेको छ भने गठबन्धन कार्यदलको आजको बैठकमा पनि प्रदेशसभा सदस्यको सीट बाँडफाँडमा सहमति जुटाउने प्रयास भइरहेको छ। यसअघि हिजो दिउँसो बसेको बैठकमा पनि प्रदेशसभा सदस्यको सीट बाँडफाँडमा सहमति जुटाउने प्रयास भए पनि सहमति बन्न नसक्दा कार्यदलको बैठक आज पनि बसिरहेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक कार्यदलको बैठकमा कार्यदलले प्रदेश सभाको बाँडफाँडमा खाका तयार गर्ने र चुनावी तालमेललाई अन्तिम रूप दिने गरी काम भइरहेको कार्यदलको कार्यालय सचिव केशवराज जोशीले जानकारी दिनुभयो। कार्यदलले प्रदेश सभाका बारेमा खाका बनाएपछि प्रतिनिधि सभा र प्रदेश सभा दुवैतर्फको सिट बाँडफाँड र निर्वाचन क्षेत्रबारे अन्तिम रूप दिइने पनि सचिव जोशीले बताउनुभयो। सत्ता गठबन्धन दलले गत साउन 20 गते चुनावी तालमेल गर्ने सहमति गरेपछि सिट बाँडफाँड र निर्वाचन क्षेत्रका बारेमा निरन्तर रूपमा छलफल गर्दै आएका छन्।
बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आआफ्नो स्थायी घर फर्किने यात्रुको संख्या बढेको छ। अहिले दैनिक रूपमा नागढुङ्गा, सागा भन्ज्याङ, मुटखु र फर्पिङ हुँदै उपत्यका जोड्नेको संख्या दैनिक 50,000 जनाभन्दा माथि रहेको छ। यसपटक दशैंमा झण्डै 20 लाख व्यक्ति उपत्यकाबाट बाहिर जाने अनुमान गरिएको महानगरीय ट्राफिक कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। अघिल्लो दुई आर्थिक वर्षमा कोरोना लगायतका कारणले दशैंका बेला उपत्यकाबाट बाहिर जानेको संख्या कम रहेको थियो। 3 वर्ष अघि काठमाडौँ उपत्यकाबाट दशैंका अवसरमा घर फर्किनेको संख्या 20 लाख जनाको हाराहारीमा रहेको तथ्याङ्क छ। दशैंमा घर जाने यात्रुलाई सहजीकरण गर्न ट्राफिक प्रहरीले गोङ्गबु, चाहबिल, कोटेश्वर, कलङ्की लगायत उपत्यकाका 14 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। यातायात व्यवस्था कार्यालय, यातायात व्यवसायी र ट्राफिक प्रहरीको समन्वयमा स्थापना गरिएका त्यस्ता कक्षबाट गन्तव्य स्थल जान गाडी नपाउने तथा विभिन्न कारणले अप्ठ्यारोमा परेका यात्रुलाई सहजीकरण गर्नेछ। गाडीको चाप र भिडभाडका कारण हुन सक्ने चोरी र पकेटमार नियन्त्रण क्षमताभन्दा बढी यात्रु चढाउने गाडीलाई कारबाही गर्न सादा पोसाकमा पनि प्रहरी खटिने प्रवक्ता भट्टले जानकारी दिनुभयो। महानगरीय ट्राफिक प्रहरी कार्यालयले दशैं मनाउन घर फर्किने यात्रुको बढी चाप लगायतका कारणले गाडी दुर्घटना हुन सक्ने भएकाले चालकले तीव्र गति वा मादक पदार्थ सेवन गरी गाडी चलाएमा खबर गर्न आग्रह गरेको छ। यातायात व्यवसायीले पनि दशैंका लागि पर्याप्त गाडी उपलब्ध हुने प्रतिबद्धता जनाउँदै गाडीको अभाव नहुने भएकाले यात्रुलाई ढुक्क भएर टिकट लिएर मात्र गन्तव्यतर्फ प्रस्थान गर्न सुझाव दिएको छ। अहिले उपत्यका भित्रिने गाडीको तुलनामा बाहिर जाने गाडी र यात्रुको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। प्रहरीले छतमा नचढ्न, गाडीमा नझुन्डिन र कसरी यात्रा गर्दा सुरक्षित हुन्छ त्यसतर्फ आफै सचेत रहन सबै यात्रुसँग आग्रह गरेको छ।
निर्वाचन आयोगले यही असोज 12 गते बुधबारदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। आयोगले हिजो प्रधानमन्त्री शेरबहादुर देउबा, गृहमन्त्री बालकृष्ण खाँड र विभिन्न 12 पार्टीका शीर्ष नेताहरूसँग निर्वाचन आचार संहिताबारे छलफल गरेको थियो। आयोग स्रोतका अनुसार असोज 12 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने तयारी भइरहेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता राजपत्रमा प्रकाशित भइसकेको बताउनुभयो। आचार संहिता लागू गर्न र पालना गर्न प्रधानमन्त्री लगायत विभिन्न पार्टीका शीर्ष नेताहरूबाट हिजो प्रतिबद्धता लिएको उहाँले जानकारी दिनुभयो। आयोगले सबै राजनीतिक पार्टीको परामर्शमा आचार संहिता निर्माण गरेको उहाँले बताउनुभयो। आचार संहितामा केही संशोधन गर्नुपर्ने देखिएमा आयोगले दलहरूसँग छलफल गरी सहजीकरण गर्न सकिने पनि उहाँले बताउनुभयो।
मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको समयमा कारागार र विमानस्थलबाट प्रहरी र सशस्त्रलाई हटाएर सेना परिचालन गर्ने निर्णय गरिएको छ। गृह मन्त्रालयले कारागार र विमानस्थलको सुरक्षा जिम्मेवारी सेनालाई दिने निर्णयसहित एकीकृत प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन विशेष सुरक्षा योजना स्वीकृत गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो सेना परिचालन गर्न स्वीकृति दिएसँगै निर्वाचन अवधिभर प्रहरी र सशस्त्रले गरिरहेको महत्त्वपूर्ण प्रतिष्ठान र संरचनाहरूको सुरक्षा व्यवस्थापनमा सेना परिचालन गर्न बाटो खुलेको छ। एकीकृत सुरक्षा योजना अनुसार कारागार र विमानस्थलको सुरक्षामा सेनालाई खटाउने निर्णय गरिएको छ। मतदान स्थलको भित्री सुरक्षा बाहेक बाहिरी सुरक्षाको व्यवस्था गर्ने जिम्मेवारी सेनालाई दिइएको छ। सुरक्षा योजना अनुसार चुनावको 30 दिन अघिबाट सेनाले फ्ल्याग मार्च र पेट्रोलिङ गर्नेछन्। सैनिक प्रवक्ता नारायण सिलवालका अनुसार मतपत्र छपाई स्थल सानोठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा सैनिक टोली खटाइएको छ। मतपत्र छपाई स्थलमा भैरवनाथ गढबाट एउटा कम्पनीभन्दा धेरै सैनिक खटाइएका छन्। मतपत्र, मतपेटिका र निर्वाचन सामग्री ढुवानीको जिम्मेवारी पनि सेनालाई दिइएको छ। भदौ 26मा एकीकृत सुरक्षा योजना अनुसार निर्वाचनमा 75,000 सैनिक फिल्डमा परिचालित हुनेछन्। आपतकालीन समयमा गरिनुपर्ने उद्धार कार्यमा जनशक्ति, उद्धार सामग्रीहरू र उपलब्धताको आधारमा हेलिकप्टर प्रयोग गर्ने अधिकार सेनालाई दिएको छ। चुनावमा शङ्कास्पद वस्तु भेटिएमा बम डिस्पोजल टोली परिचालन गर्ने जिम्मेवारी सेनालाई दिएको छ। अपरेसन बेसबाट निर्वाचन सुरु हुनु अघिदेखि जिल्ला सुरक्षा समितिको निर्णय अनुसार रणनीतिक बिन्दुहरूमा पिकेटको व्यवस्था गर्ने सेनाको जिम्मेवारीबारे एकीकृत सुरक्षा योजनामा भनिएको छ। मतदानको दिन हरेक मतदान केन्द्रबाट 30 मिनेटको दूरीमा तैनाथ रहने जिल्ला सुरक्षा समितिको योजना अनुसार स्ट्राइकिङ मोबाइल तथा हवाई गस्ती परिचालन गर्ने जिम्मेवारी सेनालाई तोकिएको छ। निर्वाचन सुरक्षाका लागि प्रत्येक जिल्लामा सेनाको रिभर्स फोर्स तैनाथ रहन्छ। यो फोर्स जिल्ला सुरक्षा समितिको निर्णय अनुसार परिचालन हुने निर्णय गरिएको छ। निर्वाचन आयोगले देशभर 10,891 मतदान स्थल र 22,226 मतदान केन्द्र कायम गर्ने निर्णय गरेको छ।
सरकारले विदेशी विनिमय सञ्चित जोगाउन डिजेल पेट्रोलबाट चल्ने सवारीको आयात रोकेपछि चालु आर्थिक वर्ष 2079-80 मा विद्युतीय चारपाङ्ग्रे सवारीको आयात उच्च दरमा बढेको छ। सरकारले यो वर्ष महँगा मूल्यका विद्युतीय सवारीको भन्सार दर बढाएको छ, तर पेट्रोल सवारीको आयात रोकिएका बेला विद्युतीय सवारीको आयात भने करिब 3 गुणाले बढेको छ। साउन र भदौमा 414वटा विद्युतीय सवारीको आयात भएको छ। साउनमा मात्रै यो संख्या 211 थियो। साउन र भदौमा करिब 1 अर्ब 19 करोड 43 लाख रुपैयाँ मूल्यको इलेक्ट्रिक गाडी आयात भएको छ। यस्तो आयातबाट सरकारले 40 करोड 77 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। साउन र भदौमा 1 अर्ब 13 करोड 39 लाख मूल्य बराबरको 100 किलोवाटसम्मका 402वटा विद्युतीय सवारी नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। त्यसैगरी 100देखि 200 किलोवाटसम्मका 10वटा र 200देखि 300 किलोवाटसम्मका 2वटा बिजुली गाडी नेपाल भित्रिएका छन्। यो वर्षको आयात गत वर्षको तुलनामा 281% अर्थात् करिब तेब्बरले बढी हो। गत आर्थिक वर्ष 2078 को साउन र भदौ महिनामा 143वटा मात्रै विद्युतीय सवारी आयात भएका थिए। कर सहुलियतका कारण यो वर्ष 100 किलोवाटसम्मका विद्युतीय सवारीको आयात ह्वात्तै बढेको छ। बजेटले सस्ता र कम क्षमताका विद्युतीय गाडीलाई करमा बढी सहुलियत दिएकाले सोही रेन्जका बिजुली गाडीको आयात बढेको व्यापारीहरूले बताउँछन्। नाडाका अध्यक्ष ध्रुव थापा केही हदसम्मको कर सहुलियत, सहज ब्याङ्किङ सुविधा, पेट्रोल डिजेलको मूल्यमा भइरहेको वृद्धि, वातावरणप्रतिको बढ्दो सचेतना र इलेक्ट्रिक सवारी प्रयोगको विश्वव्यापी ट्रेन्ड लगायतका कारण विद्युतीय सवारीमा आकर्षण बढेको बताउनुहुन्छ।
नेपाली काङ्ग्रेसका संस्थापन इतर समूहका थप आन्दोलनको कार्यक्रम घोषणा भएको छ। सभापति शेरबहादुर देउवाले समानुपातिक टिकट वितरणमा एकलौटी गरेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। सभापति शेरबहादुर देउवा पक्ष विरुद्ध डाक्टर शेखर कोइराला र गगन थापा निकट नेताहरूले आन्दोलनको घोषणा गरेका हुन्। आज ठमेल स्थित एक होटलमा बसेको बैठकले असोज 12 गते पार्टी कार्यालयमा पार्टी केन्द्रीय कार्यालय सानेपामा एक घण्टा धरना दिने निर्णय गरेको छ। उनीहरूले पार्टीमा आफ्नो समूहलाई 40% हिस्सा नदिए विद्रोह गर्ने चेतावनी दिइसकेका छन्।
अछामका बाढी पहिरो प्रभावितलाई मनोसामाजिक परामर्श दिन थालिएको छ। भाद्र 31 गते परेको अविरल वर्षाका कारण अछामको तुर्माखाद गाउँपालिका, कमल बजार नगरपालिका र ढकारी गाउँपालिका गरी 23 जनाले पहिरोमा परी ज्यान गुमाएपछि मृतकका आफन्तजन गहिरो शोकमा रहेका बेला मनोसामाजिक परामर्श दिन थालिएको हो। पहिरोमा परेका, घाइते भएका तथा आफन्त गुमाएकाहरू बरबराउने, बेहोस हुने, गहिरो शोकमा डुब्ने लगायतका लक्षण देखाउन थालेपछि मनोपरामर्श थालिएको हो। मृतकका परिवार र समुदायका अन्य मानिसमा अत्यन्तै त्रास सिर्जना भएको छ। यसै क्रममा संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष युएनएफपीएले राहत सामग्री सहित सामूहिक तथा व्यक्तिगत रूपमा मनोसामाजिक परामर्श समेत प्रदान गरेको छ। असोज 6 गतेदेखि कमल बजार नगरपालिकाको वडा नम्बर 6 र 8 तथा तुर्माखात गाउँपालिकाको वडा नम्बर 5 का मृतकका परिवारसँग तथा वडाका अन्य जोखिमयुक्त स्थानका बासिन्दाहरूलाई समेत मनोसामाजिक परामर्श प्रदान गरिएको युएनएफपीएका जिल्ला संयोजक आस्था रिजालले बताउनुभयो।
विपदजन्य घटनाले मनोसामाजिक असर पारिरहेको अवस्थामा मनोविमर्शका विभिन्न उपायहरू अपनाउनु पर्ने भन्दै विपदको समयमा समाजमा देखिएको मनोसामाजिक असरलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर मनोपरामर्श सुरु गरिएको युएनएफपीएका कार्यक्रम अधिकृत भरत गोतामेले बताउनुभयो।
आजदेखि कोजागरत पूर्णिमासम्म यात्रुवाहक गाडीका लागि देशभर रुट पर्मिट खुल्ला भएको छ। दशैंमा यात्रुको ओहोर दोहोरलाई सजिलो बनाउनका लागि रुट पर्मिट खुल्ला गरिएको हो। यसरी एक रुटमा चल्ने गाडी अर्को रुटमा चल्दा दुर्घटनाको जोखिम धेरै हुने भएकाले आजदेखि गाडीको अनुगमन र यान्त्रिक परीक्षणमा कडाई गरिएको छ। आजदेखि धेरै सङ्ख्यामा यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिने हुँदा परीक्षणमा कडाई गरिएको हो। यान्त्रिक परीक्षण बिना काठमाडौँ उपत्यकाबाट बाहिरिने लामो तथा मध्यम दूरीका कुनै पनि गाडी चलाउन नपाइने गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताउनुभयो। काठमाडौँसँग नाका जोडिएका सबै नाकामा गाडीको यान्त्रिक परीक्षण गर्न भनिएको छ। यान्त्रिक परीक्षणको व्यवस्थापन सम्बन्धित गाडीको आधिकारिक विक्रेता, ट्राफिक प्रहरी र यातायात व्यवस्था विभाग र यातायात व्यवसायीको समन्वयमा हुनेछ। बीमा नभएका गाडी दुर्घटना भएमा क्षतिपूर्ति दिन कठिनाई हुने तथा यान्त्रिक परीक्षण नभएका गाडी दुर्घटनामा पर्ने जोखिम रहेकाले यस्ता गाडीले रुट पर्मिट नपाउने पनि गृह मन्त्रालयले जनाएको छ। उपत्यकामा दशैंका बेलामा सडक खाली हुँदा चालकले तीव्र गतिमा गाडी चलाउने, जाँड रक्सी खाएर गाडी चलाउने जस्ता प्रवृत्ति देखिएकाले थप सुरक्षा जाँच गर्न लागि कार्यालयले जनाएको छ। यस्तै आजदेखि छतमा यात्रा गर्न नदिन, सिट क्षमताभन्दा बढी यात्रु राख्न नदिन र चालकले जाँड रक्सी खाएर गाडी चलाएको छ छैन भनेर कडाइका साथ जाँच हुँदैछ। यस्तै यात्राका क्रममा कुनै समस्या परेमा प्रहरीको 100 र ट्राफिक प्रहरीको 103 नम्बरमा फोन गरेर गुनासो टिपाउन यात्रुलाई प्रहरीको अनुरोध रहेको छ।
सरकारले सरकारी अस्पतालको बहिरङ्ग सेवाको टिकटमा विद्यार्थीलाई 50% छुट दिएको छ। हिजो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालहरूलाई पत्रचार गर्दै ओपीडी टिकट शुल्कमा 50% छुट दिन निर्देशन दिएको हो। छुट लिन विद्यार्थीले परिचय पत्र देखाउनु पर्नेछ। मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र र बाहिरका सरकारी अस्पतालहरू, प्रदेश अस्पताल तथा सबै स्थानीय तहहरूलाई परिपत्र गरेर यही असोज 9 गते भएको मन्त्रालय स्तरको निर्णय कार्यान्वयन गर्न भनेको छ। एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभिउले विद्यार्थीहरूलाई ओपीडी टिकट शुल्कमा 50% छुट दिने निर्णय गरेकोमा नेपाल सरकार, स्वास्थ्य मन्त्री भवानी खापुङ र स्वास्थ्य राज्यमन्त्री हिरा केसीलाई धन्यवाद समेत व्यक्त गरेको छ।
मनास्लु हिमालको तेस्रो आधार शिविर नजिक गएको हिउँ पहिरोका कारण मृत्यु हुनेको पहिचान खुलेको छ। सोलुखुम्बु जिल्ला मकालु गाउँपालिका घर भएका अनुप राईको मृत्यु भएको घटनास्थलबाट स्थानीय ओम गुरुङले बताउनुभयो। उनी सतोरी एडभेन्चरबाट मनास्लुको गाइडमा आएका थिए। यसैगरी समिटमा पुगेका एकजना विदेशी नागरिक चिप्लिएर बेपत्ता भएको मनास्लु बेस क्याम्प 4 मा रहेका गुरुङले जानकारी दिनुभएको छ। कुन कुन देशका नागरिक हुन् र कुन ट्राभल्सबाट आए भन्ने कुरा आफूलाई जानकारी नभएको उहाँले बताउनुभयो। राम्रोसँग डोरी नबाँधिकन स्पिकिङ गरेका कारण उनी हिउँमा चिप्लिएर बेपत्ता भएको उहाँले बताउनुभयो। हिउँ पहिरोमा परेका 5 जनाको अवस्था जटिल रहेको छ। यतिबेला आकाशमा हेलिकप्टर घुमिरहेको छन् तर ल्यान्ड गर्न सकिरहेको छैन उहाँले भन्नुभयो। क्याम्प 3 र क्याम्प 4 को बीचमा हिउँ पहिरो गएको थियो। 28 तारिकका दिन 400 जना एकसाथ मनास्लुको शिखरमा पुग्ने लक्ष्यसहित विभिन्न ट्राभल एजेन्सीबाट पर्यटकहरू मनास्लुको यात्रामा गएका थिए। केही पर्यटकहरू माथि गइरहेका छन्। मौसम भने निकै खराब देखिएको उहाँले बताउनुभयो। यहाँ घाइते हुनेहरूको संख्या 16 रहेको छ। उनीहरूलाई उद्धारको लागि हेलिकप्टरले प्रयास गरिरहेको छ।
नाबालिका बलात्कार गरेको अभियोग लागेका राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले आफू मानसिक तनावमा रहेको र छिट्टै नेपाल फर्किने बताउनु भएको छ। आफू विरुद्धको उजुरी डटेर सामना गर्न आफू नेपाल फर्किने तयारीमा रहेको उहाँले सामाजिक सञ्जाल मार्फत बताउनु भएको छ। उहाँले आफू विरुद्ध झुटो जाहेरी परेको र भदौ 22 गते मात्र यो कुरा थाहा पाएको उहाँको दावी छ। आफ्नो चरित्रमा गम्भीर आँच आउने खालका आरोप र समाचारले मानसिक रूपमा विक्षिप्त भएको भन्दै उहाँले आफू आइसोलेसनमा बसेको पनि बताउनु भएको छ। कानुन व्यवसायीसँग परामर्श गरिरहेको र छिट्टै नेपाल फर्किने उहाँको भनाइ छ, तर आफू कहाँ छु भन्ने कुरा उहाँले खुलाउनु भएको छैन। नाबालिग बलात्कार आरोपमा प्रहरीले अनुसन्धान अघि बढाएपछि राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बनमा परेका सन्दीप त्यसपछि सम्पर्कमा हुनुहुन्न। भदौ 21 गते 17 वर्षीय किशोरीले लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा प्रहरीमा किटानी जाहेरी दिएपछि 23 गते नेपाल क्रिकेट संघ क्यानले उहाँलाई कप्तानबाट निलम्बन गरेको थियो। प्रहरीले उहाँ विरुद्ध पक्राउ पुर्जी जारी गर्दै फरार सूचीमा राखेको छ।
गृहमन्त्री बालकृष्ण खाँडले संविधानको पालना सबैले गर्नुपर्ने बताउनु भएको छ। अहिले संविधानमाथि सबैतिरबाट प्रहार गर्ने कोसिस भइरहेको उहाँले बताउनुभयो। आज नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 3 को सम्पर्क कार्यालयको उद्घाटन गर्दै उहाँले नागरिकता विधेयक प्रमाणीकरणमा अल्मल्याएर संविधानलाई नै कमजोर बनाउन खोजिएको टिप्पणी गर्नुभयो। संविधान कमजोर हुँदा लोकतान्त्रिक गणतन्त्र पनि कमजोर हुने उहाँको भनाइरहेको छ। उहाँले जीवन मृत्युको आधारको रूपमा रहेको नागरिकता विधेयक कुनै बहानामा रोकिएमा ठूलो असमञ्जसता देखिने उल्लेख गर्नुभयो। विधेयक प्रमाणीकरणमा अवरोध गरिनु संवैधानिक कदम भएको उहाँले उल्लेख गर्नुभयो। गठबन्धनलाई नेपाली काङ्ग्रेसले बचाएन भने नेपालको संविधान, लोकतन्त्र, जनताको जनअधिकार सङ्कटमा पर्ने खाँडको तर्क रहेको छ।
सभामुख अग्निप्रसाद सापकोटाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने बताउनु भएको छ। आज सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिएर पर्यटन क्षेत्रको विकासमा सरकारले ध्यान दिन जरुरी रहेको बताउनु भएको हो। सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल नेपालको एक पर्वतीय उद्योग रहेको समेत उहाँले बताउनुभयो। पर्वतीय क्षेत्रको विकास गर्न सके मात्रै देशमा पर्यटनको विकास हुन सक्ने जिकिर गर्नुभयो। स्थानीय र केन्द्र सरकारले पर्यटन विकासका लागि युवा मैत्री नीति बनाउन आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो जीवनकालमा लामो समय क्रान्ति, शान्ति र संविधानमा व्यतीत गरेको भन्दै अबको जीवन देशलाई आर्थिक क्रान्तिमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो चितवनको लमजुङ चोकमा सरस्वती युवा क्लबले आयोजना गरेको बृहत इन्द्रेणी सांस्कृतिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अबको आवश्यकता आर्थिक विकास र समृद्धि भएको भन्दै देशमा आर्थिक क्रान्ति गर्नुपर्ने बताउनु भएको छ। झन्डै 40 वर्षपछि पुर्ख्यौली थलोमा पुगेको भन्दै उहाँले भन्नुभयो, म 40 वर्षपछि यहाँहरूको काखमा आएको छु, तपाईँहरूले सुख दुःखमा साथ दिनेछु। शिवनगरको 14 नम्बर ओडाबाट बसाइसराई गरी भरतपुर र त्यहाँबाट बसाइ गरी काठमाडौँ, त्यहाँबाट रोल्पा रुकुम हुँदै शान्ति प्रक्रियामा आए। उहाँले बा बितेपछि बाको नाममा भएको जग्गा प्राप्त गरेपछि त्यही आफूले सानो घर बनाएको बताउनुभयो।
पछिल्लो 24 घण्टामा 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2624 जनाको नमुना परीक्षण गर्दा 53 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 84 जनामा कोरोना संक्रमित निको भएका छन्। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1178 जनामा झरेको छ। यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान नगएको मन्त्रालयले जनाएको छ।
साझा समाचारमा अब विदेशका खबर। मध्य रुसको इजभेस्क सहरको एक विद्यालयमा एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा 14 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 7 जना बालबालिका र 2 जना सुरक्षा गार्ड समेत रहेको समाचार संस्था AAFPले जनाएको छ। अन्धाधुन्द गोली चलाउँदा 21 जना घाइते भएका छन्। गोली चलाउने व्यक्तिले आफैलाई पनि गोली हानेको खबरमा उल्लेख रहेको छ। विद्यालयमा 1000 जना विद्यार्थी अध्ययनरत रहेका छन्। रसियाली सञ्चार माध्यमले पोस्ट गरेका भिडियोमा गोलीबारी भएको भवनभित्र आतंक देखिएको छ। अहिले विद्यालय भवनबाट कर्मचारी र विद्यार्थीलाई बाहिर निकालिएको र घटनाको अनुसन्धान थालिएको रुसी प्रहरीले जनाएको छ।
अब खेल समाचार। किरण कुमार लिम्बूले बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेलमा कप्तानी गर्ने भएका छन्। नेपाल र बङ्गलादेश बीच भोलि दशरथ रङ्गशालामा मैत्रीपूर्ण खेल हुँदैछ। आज भएको प्री म्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईसँगै कप्तान किरण उपस्थिति भएका थिए। गत जेठमा कुवेतमा भएको AFC cup छनौटमा किरण टिममा थिएनन्। अब्दुल्लाह अल्मुताइरीसँग खेलाडीको विवाद भएपछि त्यसमा खेलाडीको समर्थन गर्दा किरण टिममा परेका थिएनन्। हुमागाई कार्यवाहक बनेपछि किरण टिममा फर्कदै कप्तानीमा पुनरागमन रहेका हुन्।
यिनै खबरसँगै हामी साझा समाचारको अन्तमा छौँ। साझा समाचार सक्नु अघि प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
यस वर्षको दशैं आजदेखि सुरु। पूजा कोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा सुरु।
बङ्गलाचुली गाउँपालिकामा अविरल वर्षासँगै आएको पहिरोले 3 घर परिवार विस्थापित, करिब 10 लाख बराबरको क्षति।
बडा दशैंमा काठमाडौँ उपत्यकाबाट आफ्नो स्थायी घर फर्कने यात्रुको संख्या बढ्दो। उपत्यकाका विभिन्न नाकाबाट दैनिक 50,000 यात्रु उपत्यका बाहिरिँदै।
सरकारले डिजल पेट्रोलबाट चल्ने गाडीको आयातसँगै विद्युतीय सवारी साधनको आयातमा वृद्धि। पछिल्लो 2 महिनामा नेपालमा 414वटा विद्युतीय सवारीको आयात।
र आजदेखि कोजाग्रत पूर्णिमासम्म यात्रुवाहक गाडीका।